बालेनले टुङ्गाए अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्रमा शिशिर खनाल, गृह मन्त्रालयमा राजु पाण्डे, डीपी अर्याल कि अन्य कोही? सरकार गठनको अन्तिमतर्फ अघि बढ्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र मन्त्री चयनलाई लिएर तीव्र गृह कार्य भइरहेको छ। प्रस्तावित प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारमा मुख्य तीन मन्त्रालय अर्थ, परराष्ट्र र गृहमध्ये दुईमा लगभग सहमति जुटिसकेको छ भने गृह मन्त्रालय अझै विवादको केन्द्रमा छ। सबैभन्दा पहिला अर्थ मन्त्रालयको कुरा गर्दा स्वर्णिम वाग्लेको नाम लगभग फाइनल भइसकेको छ। पार्टी सभापति रवि लामिछाने र बालेनबीच लामो छलफलपछि वाग्लेलाई अर्थमन्त्री बनाउने सहमति भएको बताइएको छ। वाग्ले नेपालको अर्थनीति र अन्तर्राष्ट्रिय विकास क्षेत्रमा अनुभवी र स्थापित व्यक्तित्व मानिन्छन्। विश्व बैङ्क र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रममा लगभग काम गरिसकेका उनी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत हुन्। उनको शैक्षिक पृष्ठभूमि पनि अत्यन्त बलियो छ, जसका कारण अन्य कुनै प्रतिस्पर्धी देखिएको छैन। सुरुवातमा बालेन शाह आफ्नै विश्वास पात्रलाई यो जिम्मेवारी दिन चाहन्थे, तर वाग्लेको क्षमताको स्तर अन्य विकल्प नभएपछि अन्तत सहमत भएको बुझिन्छ। त्यस्तै परराष्ट्र मन्त्रालयमा शिशिर खनालको नाम पनि लगभग तय भएको छ। खनाल पार्टीभित्र समन्वयकारी र शालीन नेताका रूपमा चिनिन्छन्। विदेश मामिलामा उनको शैक्षिक पृष्ठभूमि र अनुभवका कारण उनलाई यो जिम्मेवारी दिन उपयुक्त ठानिएको हो। रासपा र बालेन बीचको एकतामा समेत महत्त्वपूर्ण भूमिका खेलेका खनाल दुवै नेताका विश्वास पात्र हुन्। यसअघि पनि उनी शिक्षा मन्त्री भइसकेका छन्, जसले उनको कार्यकारी अनुभवलाई थप मजबुत बनाएको छ। तर सरकार गठनको सबैभन्दा पेचिलो बनेको छ गृह मन्त्रालय। यो गृह मन्त्रालयमा कसलाई ल्याउने भन्ने विषयमा बालेन र रवि पक्षबीच मतभेद भएको देखिन्छ। रवि लामिछानेले पार्टी उपसभापति डीपी अर्याललाई गृहमन्त्री बनाउन जोड दिइरहेको खुलासा भएको छ। उनको तर्क अनुसार अर्याल विश्वासिलो र अनुभवी नेता भएकाले यो जिम्मेवारीका लागि उपयुक्त छन्। तर बालेन भने आफ्नै कोर टिमका सदस्य सुनिल लम्साललाई अघि सारिरहेका छन्। यसले पार्टीभित्र शक्ति सन्तुलनको प्रश्न समेत उठाएको छ। यहीबीच जनस्तरबाट उदाएका सुदन गुरुङले पनि गृहमन्त्री बन्ने चाहना देखाएका छन्, तर उनको विवादित छविका कारण सम्भावना कमजोर छ। उनलाई युवा तथा खेलकुद मन्त्रालयतर्फ लैजाने विकल्प भने खुल्ला राखिएको छ। गृह मन्त्रालयको चर्चामा अर्का नाम पनि जोडिएको छ, राजु पाण्डे। काठमाडौँ महानगरमा बालेन शाहसँग निकट रहेर काम गरेका उनी अहिले गृहमन्त्री बन्ने इच्छामा छन्। उनी प्रहरी प्रशासनको अनुभव भएको व्यक्ति भएकाले सुरक्षा संयन्त्र सम्हाल्न सक्षम हुने आकलन छ। तर उनीभन्दा धेरै अनुभवी प्रहरी काबिल अफिसरहरू समेत रासपामा छन्। तर उनको क्षमता, राजनीतिक हैसियत र पार्टीभित्रको स्थानले अन्तिम निर्णयमा कति प्रभाव पार्ला भन्ने अझै स्पष्ट छैन। यहीबीच केही विश्लेषकले वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याललाई निरन्तरता दिने सम्भावना पनि औँल्याउँदै आएका छन्। तर बालेन निकट स्रोतले यसलाई अस्वीकार गर्यो। उल्टै सहमति नजुटेमा गृह मन्त्रालय प्रधानमन्त्री मातहतमै राख्ने विकल्पमा समेत छलफल भइरहेको छ। समग्रमा हेर्दा अर्थ र परराष्ट्र मन्त्रालयमा स्पष्टता आइसकेको भए पनि गृह मन्त्रालयको टुङ्गो अझै लागेको छैन। बालेनको क्षमतामा आधारित मन्त्री परिषद बनाउने रणनीति र रविको पार्टी सन्तुलन कायम राख्ने अडानबीचले द्वन्द्वलाई अन्तिम निर्णयमा पेचिलो बनाइदिएको छ। अब हेर्न बाँकी छ गृहमन्त्री को बन्छ र राजु पाण्डेको भाग्य साँच्चै चम्किन्छ।